किराना पसल बन्द गर्ने निर्णयप्रति च्याम्बरको असहमति, भौतिक दूरी कायम गरेर खोल्न दिन आग्रह। परीक्षाको अन्यल र संक्रमणको त्रासमा एसईई र कक्षा 12 का विद्यार्थी। बहुमत सांसदले हामी सरकार बनाउँछौँ भनेको अवस्थामा संसद भङ्ग गर्न मिल्दैन, राधेश्याम अधिकारी। भोलिदेखि खाद्यान्न आवश्यक परेमा यी नम्बरमा सम्पर्क गर्नुहोस्, घरमै आइपुग्छ सामान। सङ्कटकाल लगाउने तयारी गर्दै प्रधानमन्त्री ओली। 42,000 नेपाली साउदीबाट फिर्ता। 3 दिन देशैभरि पानी पर्ने, उच्च सावधानी अपनाउन अनुरोध। घट्यो कुखुराको मासुको भाउ। शैक्षिक गुणस्तरको आधारमा नेपाल विश्वको 116औं कमजोर देशमा। महामारीका बेला सडकमा जाँदैनौ, अदालतले न्याय दिन्छ, शेरबहादुर देउवा।
दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला।
कोभिड-19 संक्रमणको महामारीले स्थगित नभएको भए आजदेखि माध्यमिक शिक्षा परीक्षा एसईई सुरु हुन्थ्यो। देशव्यापी रूपमा कोरोना महामारीको दोस्रो लहर फैलिएसँगै जारी भएको निषेधाज्ञा र भाइरसको प्रकोप बढ्दै गएपछि राष्ट्रिय परीक्षा बोर्डले वैशाख 27 गते अर्को सूचना जारी नभएसम्मका लागि परीक्षा स्थगित गरेसँगै परीक्षाको अन्यल छाएको छ। परीक्षाको अन्यल र महामारीको प्रकोपका कारण एसईई परीक्षाका लागि तयारी गरेका विद्यार्थीहरूमा मानसिक असर पर्न सक्ने त्रास पनि बढेको छ। एकातिर अब परीक्षा कहिले हुन्छ भनेर चिन्ता र अर्कोतर्फ कोरोना संक्रमणबाट कसरी बच्ने भन्ने चिन्ताले परीक्षाको तयारीमा रहेका विद्यार्थी तनावबाट गुज्रिनु परेको बताउँछिन् मध्यमपुर तिमी नगरपालिका 4 राधेधरकी एलिसा श्रेष्ठ। एसईको भन्दा कोरोना भाइरसको त्रास बढिरहेको उनको भनाइ छ। परीक्षाको तयारी गर्दै नियमित अनलाइन कक्षामा बस्दै आएकी उनलाई अब परीक्षा कहिले होला, कसरी होला भन्ने चिन्ता त छँदैछ, त्यसमाथि कोरोना संक्रमणबाट कसरी बच्ने भन्ने चिन्ता लागिरहेको बताउँछिन्। विधानविद एवं राष्ट्रिय सभामा नेपाली काङ्ग्रेस संसदीय दलका नेता राधेश्याम अधिकारीले प्रतिनिधि सभा विघटनको अधिकार सभामा सांसदलाई मात्रै रहेको दावी गरेका छन्। बहुमत सांसदले हस्ताक्षर गरेर वैकल्पिक प्रधानमन्त्री अगाडि सारिरहेको समयमा प्रतिनिधि सभा विघटन गर्न नमिल्ने उनको तर्क छ। सभामुख अग्नि सापकोटाले बिहिबार आयोजना गरेको छलफलमा सहभागी नेता अधिकारीले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा गएकाले विधानसम्मत ढङ्गले यसको निरूपण गर्ने विश्वास गरे। धारा 76(5) बमोजिम राष्ट्रपतिले दिएको समय स्वीकारेर प्रतिपक्षीले आफ्नो पक्षमा जनमत छ, पुग्ने बहुमत छ भनेर लागेपछि प्रधानमन्त्री नियुक्त नगर्नु राष्ट्रपतिबाट चुक भएको छ। अधिकारीले भने बहुमत सांसदले जब भइरहेको संसद चलाउन चाहन्छौँ भन्छन् भने संसदलाई मार्न र राष्ट्रपति या प्रधानमन्त्रीले सक्छन्। सांसदले हामी सरकार बनाउँछौँ भनेपछि मात्र संसद भङ्ग हुन्छ। संविधान सभामा छलफल हुँदा एउटा प्रधानमन्त्रीको सनकको भरमा पटक पटक चुनावमा जान सकिन्न भनेर राष्ट्रपति प्रणालीको कुरा उठेको भए पनि नेपालको विविधतालाई सम्बोधन गर्न संसदीय प्रणाली कायम गरिएको उनले स्मरण गरे। ब्रोइलर कुखुराको मासुको भाउ घट्न थालेको छ। उच्च मूल्य वृद्धिको रेकर्ड बनाएको मासुको भाउ किलोमा 30 रुपैयाँले घटेको छ। तयारी मासुको भाउ घटेको राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घले जनाएको छ। जिउँदो कुखुराको मासुको भाउ घटेसँगै बुधबारदेखि काठमाडौँ उपत्यकामा ब्रोइलर कुखुराको तयारी मासुको मूल्य 400 रुपैयाँमा झरेको सङ्घले बताएको छ। होस्टेलहरू बन्द हुनु, राति अबेरसम्म रेस्टुरेन्ट तथा होटल सञ्चालन हुन नपाउनु जस्ता कारणले बजारमा प्रभावित भएको बताइन्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन सुरु हुनु अघि नै धेरै पानी परी बाढी र पहिरोको जोखिम हुने भएकाले अबको 3 दिन उच्च सतर्क रहन आम समुदायमा अनुरोध गरेको छ। पश्चिम बङ्गालको खाडीमा विकसित भएको चक्रावत यसका कारण आज जेठ 13 गतेदेखि 15 गतेसम्म देशका धेरैजसो भागमा पानी पर्ने सम्भावना रहेको उल्लेख गर्दै प्राधिकरणले नागरिकलाई विशेष ध्यान दिन र आवश्यक तयारीमा रहन सरोकारवाला निकायलाई अनुरोध गरेको छ। अहिले उक्त चक्रावात समुद्रबाट जमिनतर्फ प्रवेश गरी उत्तर पश्चिम सर्ने क्रममा रहेको प्राधिकरणले जनाएको छ। त्यसले केही दिन मौसममा असर पर्ने हुँदा सतर्कता अपनाउन अनुरोध गरिएको प्राधिकरणका प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। जल तथा मौसम विज्ञान विभागका अनुसार जेठ 13 देखि 15 गतेसम्म प्रदेश 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको समेत सम्भावना छ। ती प्रदेशका तराई अति भारी वर्षा, चट्याङ पर्ने र उच्च भेगको हावाहुरी आउने सम्भावना रहेको जनाइएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने 1-2 स्थानमा मेघगर्जनसहित चट्याङ पर्ने र मध्यम वर्षाको सम्भावना छ। गण्डकी, बागमती र प्रदेश 1 का हिमाली र उच्च पहाडी क्षेत्रमा केही स्थानमा हल्कादेखि मध्यम हिमपात र वर्षाको सम्भावना रहेको जनाइएको छ। प्रतिनिधि सभा विघटन भएको अवस्थामा सरकारले चाल्न सक्ने अन्य सम्भावित कदमहरूमा सहजता होस् भनेर निषेधाज्ञामा कडाई भएको सरकारको क्रियाकलापले देखाएको छ। बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोनाको दोस्रो लहर नियन्त्रणमा आउन लागेको बताइरहँदा 14 गते शुक्रबारदेखि हुने निषेधाज्ञामा कडाईको कुरालाई खण्डन गर्दछ। प्रधानमन्त्री ओलीकै भनाइअनुसार अब पनि निषेधाज्ञामा कडाईको आवश्यकता छैन। अहिलेकै निषेधाज्ञाले काम गरिरहेको छ भन्ने देखिन्छ। अहिलेकै जस्तो निषेधाज्ञा नगरिकन कडाई गर्नुभन्दा सरकारले कोरोना विरुद्धको खोप, अक्सिजन सिलिन्डरको पर्याप्तता, PCR परीक्षणमा तीव्रता गर्न सके हुन्थ्यो भन्ने मत विज्ञहरूको छ। प्रधानमन्त्री केपी ओलीको कदम विरुद्ध विपक्षी गठबन्धनले मोर्चाबन्दी सुरु गरेको आन्दोलन गर्ने तयारी गरिरहेकाले उनले कुनै पनि बेला हुने सम्भावित आन्दोलन रोक्न सडकमा आवागमनमा कडाई गर्न खोजेको देखिएको एक नेताले बताए। प्रतिनिधि सभा विघटन विरुद्ध सोमबार विपक्षी गठबन्धनका 146 सांसदले हस्ताक्षरसहित सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। बंगालको खाडी नजिकै बनेको समुद्री आँधी यस बुधबार दिउँसो भारतको जमिनमा आइपुग्दैछ। भारतीय मौसम विभागले बुधबार दिउँसो पश्चिम बंगाल र ओडिसाको बीचमा यस जमिनमा आइपुग्ने बताएको छ। मौसम विभागका अनुसार आज दिउँसो यस बालासो र भद्रकको धामरा पारादीपको नजिकै भएर जमिनमा आउनेछ, जसका कारण 130 देखि 140 किलोमिटर प्रति घण्टाको गतिमा हावा चल्नेछ। आँधीको प्रभावका कारण पश्चिम बंगाल, उडिसा र झारखण्ड राज्यका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको बताइएको छ। आँधीबाट जोगिन पश्चिम बंगाल र ओडिसा 13 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। यसैबीच यस आँधीको प्रभाव नेपालमा पनि शनिबारसम्म पर्ने देखिएको छ।